निर्जला एकादशी तुलसीको दल राख्ने दिन कुन दिन रहेको छ, कसरी दल राख्नु पर्दछ, हजुरहरू निर्जला एकादशीको व्रत गर्न सक्नुहुन्न भने के गर्ने, व्रत गर्ने नियम के के रहेका छन्, यस दिन अरू एकादशीहरूभन्दा विशेष एकादशीका रूपमा किन वर्णन गरिएको छ, हामीले घरमा तुलसी छैन भने के गर्नुपर्दछ, कसरी राख्नुपर्दछ, दल राख्ने अत्यन्तै शुभ मुहूर्त कुन समयमा रहनेछ। हजुरहरूले यो भिडियो पुरा हेर्दाखेरि हजुरहरूका लागि सबै कुराको जानकारी यो भिडियोमा समेट्ने प्रयास गरेको छु। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। म जीवन न्यौपाने। देश विदेशबाट हामीलाई विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ। मयूर टेलिभिजन जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई सर्वप्रथम त निर्जला एकादशीको धेरै धेरै शुभकामना छ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि हामीले यो एकादशीको व्रत किन गर्नुपर्दछ, यो एकादशीको अरू एकादशीहरूभन्दा विशेषता किन छ, मैले सबै कुराहरू तपाईँहरू मासिक धर्म हुनुभएको छ भने के गर्ने र के गर्दा राम्रो हुन्छ, के गर्नुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, यसको व्रतको सबै नियमहरूदेखि लिएर सबै कुराहरू तपाईँहरूका लागि मनमा भएका जिज्ञासाहरू सबै समेट्ने प्रयास र प्रयत्न र हजुरहरूले सोध्नुभएका विभिन्न प्रकारका प्रश्नहरूलाई समेटेर मैले यो भिडियो तयार गर्दैछु। हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सर्वप्रथम त निर्जला एकादशीको यहाँहरू सबैजनालाई एकदमै धेरै धेरै शुभकामना छ। तुलसी महारानीको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। एकादशी महारानीको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्दै हामीसँग जोडिनुहोला। यो भिडियो धेरै बिच पुर्याउनुहोला, सेयर पनि गर्नुहोला। आउनुहोस्, ढिला नगरिकन सबैभन्दा पहिला म तिथिमितिबाट यहाँहरूलाई जानकारी दिन्छु। कसैले के भन्नुभएको छ, कसैले के भन्नुहुन्छ, कसैले अगाडि भन्नुहुन्छ, कसैले पछाडि के के कुराहरू, एउटाले एउटा कुरा गर्नुहुन्छ, अर्कोले अर्को कुरा गर्नुहुन्छ। त्यो भएको हुनाले हजुरहरूका लागि एकदमै हामीले सकेसम्म यो भिडियो हजुरहरूले सुनिसक्दाखेरि चाहिँ हजुरहरूका लागि कुनै पनि जिज्ञासा शेष नरहोस् भन्ने कामनाको साथमा हामीले यो भिडियो बनाउँदैछौँ। 2083 सालमा असार महिनाको 11 गते बिहिबारको दिनमा निर्जला एकादशी रहेको छ। तुलसीको दल राख्ने दिनका रूपमा रहेको छ। अब हामीले यस दिनमा गर्ने नियमहरू म हजुरहरूलाई विस्तारमा बताउँछु। तुलसीको दल राख्ने विधि हजुरहरूलाई बताउँछु। अत्यन्तै राम्रो समय कुन बेला तपाईँले दल राख्नुपर्छ त्यो पनि बताउँछु। सबै कुराहरू बताउँछु, पुरा भिडियो हेर्नुहोला। इङ्ग्लिस तारिक अनुसार 2026 को जुनको 25 तारिकको दिनमा रहेको छ। यस दिनमा बिहान सूर्य 5:11 उदाउनुहुनेछ। सामान्यतया सूर्य उदयभन्दा अगाडिको समय ब्रह्म मुहुर्तको समयबाट केही अगाडि गइसके पछाडि मैले ठ्याक्कै हजुरहरूलाई टाइम पनि बताउनेछु कुन समय एकदमै तुलसीको दल राख्नका लागि एकदमै उपयोगी रहनेछ। तिथिको जानकारी मैले गराइसकेको छु। असारको 11 गते बिहिबारको दिनमा। तपाईँहरू कोही पनि नझुक्किनुहोला, देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ भने पनि यो भिडियो हामीले अगाडि नै जानकारी यहाँहरूलाई गराउँदैछौँ ताकि हजुरहरूलाई एकदमै आधिकारिक जानकारी होस् भन्ने कामनाले 2026 जुनको 25 तारिकको दिनमा तुलसीको दल राख्ने एकादशी रहेको छ, जसको नाम हो निर्जला एकादशी। सामान्य निर्जला एकादशीको अर्थ हुन्छ निर्जला यानि कि जल पनि पान नगरिकन, पानी पनि नखाइकन जुन एकादशीको व्रत गरिन्छ, जुन एकादशीको उपासना गरिन्छ, जुन एकादशीको आराधना गरिन्छ, जुन एकादशीको व्रत गरिन्छ भने त्यो एकादशीलाई भनिन्छ निर्जला। यानि कि यो एकादशीको दिनमा अरू एकादशीमा हामीले सबै कुराहरू पालना गर्न सके पनि नसके पनि, कतिले पालना गर्न सक्नुभयो होला, कतिले सक्नु भएन होला, कतिले सबै नियमहरू पालना गरेर उपासना, व्रत, आराधना गर्ने सबै संयोगहरू प्राप्त गर्नुभयो होला, तर कतिले सबै संयोगहरू प्राप्त गर्नु भएन होला। गर्छु भन्दा भन्दै पनि त्यो अनुसारको वातावरण, त्यो अनुसारको स्थितिहरू प्राप्त भएनन् होला। त्यो भएको हुनाले चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि अरू कुनै पनि एकादशी, वर्षभरिका एकादशीहरूको उपासना, आराधना, पूजा केही गर्न नसके पनि, नपाए पनि, त्यो अनुसारको सम्भवहरू नभए पनि कमसेकम यो एकादशीको उपासना आराधना गर्नाले, यो एकादशीको दिनमा निराहार व्रत गर्नाले हामीले वर्षभरि गर्ने एकादशीको फल चाहिँ हामीलाई प्राप्त हुने भएको हुनाले चाहिँ हामीले यो एकादशीको अझ विशेष महत्त्वका रूपमा शास्त्रहरूमा वर्णन गरिएको छ। घरमा विशेष गरेर हजुरहरूले आफ्नो आफ्नो घरमा तुलसीको दल राख्ने, तुलसीको बिउ राख्ने यो अत्यन्तै दिव्य एकादशी रहेको छ। सामान्यतया एकादशी रहनेछ 40 घडी 50 पला रहेको छ। बेलुका 9:31 सम्म एकादशी तिथि रहेको छ 11 गते बिहिबारको दिनमा। सामान्यतया द्वादशीले स्पर्श भएको एकादशीलाई अत्यन्तै उत्कृष्ट एकादशी मानिन्छ। त्यो भएको हुनाले तपाईँहरू जुनसुकै सम्प्रदाय, जुनसुकै जहाँसुकै हुनुहुन्छ भने पनि हजुरहरूले यसै दिनमा व्रत गर्नुहोला। निर्जला एकादशीको व्रत यही 11 गते बिहिबारकै दिनमा गर्नुहोला। अत्यन्तै दिव्य राम्रा राम्रा संयोगहरू बनेका छन्। अत्यन्त दिव्य दिन आजको यो एकादशीको दिनमा पर्न गएको छ। सामान्यतया जुनको 25 तारिकको दिनमा रहेको छ। अब म हजुरहरूलाई जानकारी दिन्छु। सबैभन्दा पहिला यो विधि बताउँछु, कसरी हामीले यस दिनमा के के नियमहरू पालना गर्नुपर्दछ, कसरी पालना गर्न सक्छौँ, के के नियमहरू हजुरहरूले पालना गर्न सक्नुहुन्छ, यी नियमहरू चाहिँ हजुरहरूले पालना गर्नुभयो भने एकदमै राम्रो हुन्छ। के गर्ने के नगर्ने सबैभन्दा पहिला चर्चा गरौँ। हामीले सबैभन्दा पहिला त अघिल्लो दिनकै दिनबाट 10 गतेकै दिनबाट हामी लसुन, प्याज, माछा मासु यी तामसी कुराहरू कुनै कुराहरू पनि खान भएन। शुद्ध सात्विक चिजहरू खानुपर्दछ। लसुन, प्याज, माछा मासुहरू कुनै पनि कुराहरू नखाइकन एकदमै शुद्ध भएर एकदमै सात्विक भएर हजुरहरू बस्नुहोला। र एकादशीको दिनमा बिहानको समयमा हजुरहरू सबैजनाले बिहान सबैभन्दा पहिला त ब्रह्म मुहुर्तमा उठ्नुहोला। ब्रह्म मुहुर्त भनेको सामान्यतया 5:11 यस दिनमा सूर्योदय हुने भएको हुनाले त्योभन्दा अलिकति अगाडिको समयमा तपाईँहरू उठ्न सक्नुभयो, जागा हुन सक्नुभयो भने अत्यन्तै राम्रो मानिन्छ। त्यो भएको हुनाले हजुरहरू सूर्योदयभन्दा अत्यन्तै अगाडि 2 मुहुर्त 3 मुहुर्त अगाडि नै हजुरहरू उठेर स्नानादि गर्न सक्नुहुनेछ। शुद्ध स्नान गर्ने। सामान्य तपाईँहरू तीर्थको नजिकमा हुनुहुन्छ, कुनै पनि देवालयको नजिकमा हुनुहुन्छ, कुनै पनि तीर्थ देवालयहरूको समीपमा हुनुहुन्छ भनेदेखि हजुरहरू त्यस्तै ठाउँमा गएर, तीर्थहरूमै गएर, गङ्गा आदिमै गएर हजुरहरूले स्नान गर्नुहोला। अब त्यो सम्भव छैन, तीर्थहरू नजिक छैनन् भनेदेखि पनि कमसेकम घरमै भए पनि शुद्ध पानीद्वारा त्यसमा तिल, जौ र कुश राखेर सङ्कल्प गर्दै गर्दै हजुरहरूले स्नान गर्नुहोला। यो विधि रहेको छ। सामान्यतया हामीले सङ्कल्प गर्दाखेरि आज विशेष गरेर निर्जला नाम गरेको एकादशीको म उपासना गर्दैछु, आजको दिन मैले भगवान स्वरूप, भगवती स्वरूप विशेष उपासनाको लागि, आराधनाको लागि मैले शक्ति प्राप्त गर्नका लागि, एकादशीको उपासना आराधना गर्नका लागि आजको दिन मैले तुलसीका बीजहरू रोप्दैछु भन्ने स्मरण गर्दै गर्दै हजुरहरूले स्नान गर्नुहोला। अब स्नान गरिसके पश्चात माता दिदीबहिनीहरूले राता पहेँला कपडाहरू लगाउनुहोला, शुद्ध धोएका कपडाहरू लगाउनुहोला, पवित्र कपडाहरू लगाउनुहोला। सकेसम्म अशुद्ध कपडाहरू हजुरहरूले नलगाउनुहोला। र यसरी दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ भने पहेँला सेता कपडाहरू लगाउन सक्नुहुनेछ। यसरी कमसेकम शुद्ध धोएका कपडाहरू लगाएर अब हजुरहरूले सबैभन्दा पहिला त ब्रह्म मुहुर्तको समयमा आजको दिन यति दिव्य दिनका रूपमा रहेको छ। अब हजुरहरूले सामान्यतया यो म पहिला विस्तृतमा बताउँछु र त्यस पश्चात चाहिँ हजुरहरूले विस्तृतमा गर्न सक्नुहुन्न, विस्तृतमा गर्ने सम्भावना छैन। विदेशमा हुनुहुन्छ, स्वदेशमै हुनुहुन्छ भने पनि विस्तृत रूपमा हजुरहरूले तुलसीको दल राख्न सक्नुहुन्न, विस्तृत रूपमा त्यो विधिहरू पालना गर्न सक्नुहुन्न भनेदेखि के गर्ने, मैले अन्तिममा त्यसको उपाय पनि हजुरहरूलाई बताउँछु। सामान्यतया हजुरहरूले विस्तृतमा गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ सबैभन्दा पहिला दियो, कलश र गणेशको स्थापना हजुरहरूले अनिवार्य रूपमा गर्नुपर्दछ। सामान्यतया दियो स्थापना गर्नुहोला। 12 सुते बत्ती हजुरहरूले काट्न जान्नुभएको छ, नभएदेखि किनेर पनि 12 सुते बत्तीहरू बाल्नुहोला। र 12 सुते बत्ती बाल्दाखेरि हजुरहरूले दियोमा 12 सुते बत्ती बाल्नुहोला। सकेसम्म गाईको घिउहरूबाट बाल्नुभयो भने अत्यन्त राम्रो, शुद्ध घिउहरूबाट बाल्नुहोला। घिउहरूबाट बाल्दै हुनुहुन्छ भनेदेखि आजभोलि खानको लागि निषेध भनेर लेखिएका यस्ता प्रकारका घिउहरू प्रयोग तपाईँहरूले नगर्नुहोला, किनभने भगवानको लागि हामीले आफ्नो लागि गरेका हौँ भन्ने भावले जसरी हामीले खानको लागि जति राम्रा कुराहरू खोज्छौँ त्यसै गरी भगवानका लागि पनि हामीले राम्रा चिजहरू दियौँ भने भगवान पनि खुसी हुनुहुन्छ, भगवान पनि प्रसन्न हुनुहुन्छ। त्यो भएको हुनाले हजुरहरूले शुद्ध चिजहरूबाट, त्यो भएन भने तिलको तेल, त्यो पनि भएन भनेदेखि शुद्ध तेल प्रयोग गरेर हजुरहरूले बत्ती बाल्न सक्नुहुनेछ। अब बत्तीको सबैभन्दा पहिला दियोको पूजा गर्नुपर्दछ। हामीले जुनसुकै कर्म गर्दाखेरि पनि कर्म साक्षिणे दीपनारायणाय नमः यो मन्त्र हो। हाम्रो कर्मको साक्षीका रूपमा हामीले दियोलाई पूजा गर्ने, दियोको उपासना गर्ने भएको हुनाले सर्वप्रथम हामीले दियोको पूजा गर्नुपर्दछ। अब दियोको पूजा गरिसके पश्चात त्यसपछि हामीले कलशको पूजा गर्नुपर्दछ, किनभने कलशमा वरुणादि गरेका सारा देवताहरू, तीर्थहरू सबैको वास चाहिँ हाम्रो कलशमा हुने भएको हुनाले चाहिँ हामीले कलशको पनि पूजा त्यसै गरेर हामीले गर्नुपर्दछ। अब कलशको पूजा गर्दाखेरि त्यो कलशलाई रङ्ग्याउने, त्यहाँनिर राता सेता कपडाहरू त्यो कलशको मुखमा बाँधिदिने, आँप पिपलका पातहरू राख्ने, यी सामान्य कुराहरू हुन्, तर सबैलाई थाहा नहुन पनि सक्छ। त्यो भएर मैले हजुरहरूलाई जानकारी दिँदैछु। दियो, कलश। अब दियो र कलश स्थापना गरिसकेपछि गणेशजीलाई स्थापना गर्नुपर्दछ। घरमा सामान्य मूर्तिहरू राख्नुभएको छ, मूर्तिहरू छ भनेदेखि मूर्तिहरू राखेर पूजा उपासना आराधना गर्न सक्नुहुन्छ। मूर्तिहरू छैन, मूर्तिहरू राख्नुभएको छैन भनेदेखि कमसेकम पनि हजुरहरूले सुपारी राखेर, नभएदेखि कुनै सिङ्गो फलहरू राखेर, जनाइहरू राखेर त्यहाँनिर गणेशजीलाई स्मरण गरेर गणेशजीको पूजा गर्ने, लड्डु चढाउने, त्यसै गरेर दुबो चढाउने, त्यसरी गणेशजीको उपासना आराधना गर्ने। अब दियो, कलश र गणेशजीको उपासना आराधना गरिसके पश्चात हजुरहरूले अब तुलसीको मठलाई सबैभन्दा पहिला त मठ हुन पर्यो। अब मठ राख्नका लागि हजुरहरूले यो मैले यो हजुरहरूलाई जानकारी दिएँ, अघिल्ला अघिल्ला भिडियोहरूमा पनि हामीले जानकारी दिँदै आएका छौँ। सकेसम्म घरको, हजुरको जुन घर छ त्यो घरको पूर्वतिर या ईशान कोणतिर हजुरहरूले तुलसाको मठ राख्नुभयो भने अत्यन्तै राम्रो। अब त्यो केही सम्भव भएन भनेदेखि कमसेकम पनि हजुरहरूको घरमा शुद्ध भएको भूमिमा तुलसाको मठहरू राख्नुहोला। सकेसम्म सेफ्टी ट्याङ्कीहरू छ भनेदेखि अलिकति विचार पुर्याएर अलिकति राम्रो ठाउँमा हजुरहरूले तुलसाको मठलाई राख्नुहोला। सकेसम्म भूमिमा राख्दाखेरि अत्यन्तै राम्रो। तपाईँको आफ्नै घर छ भनेदेखि तपाईँले सेफ्टी ट्याङ्कीहरू राख्दै हुनुहुन्छ या सेफ्टी ट्याङ्की माथिहरू राखिरहनु भएको छ तुलसाको मठ भनेदेखि कमसेकम शुद्ध भूमिमा, पवित्र भूमिमा तुलसाको मठ राख्नुहोला। र अब तुलसाको मठ बनाइसके पश्चात त्यहाँनिर प्रयोग हुने माटोहरूदेखि लिएर सबै कुरामा शुद्धता हामीले प्राप्त गर्नुपर्दछ। सामान्यतया त्यहाँ तुलसाको बिउ राखिरहँदाखेरि हजुरहरूले कसरी राख्ने म हजुरहरूलाई यो विधि बताउँछु। सामान्यतया हजुरले दियो कलश र गणेशको पूजा गरिसके पश्चात तुलसाको मठ अब लिप्न मिल्ने छ, गाउँघरमा हुनुहुन्छ या चाहिँ काठमाडौँमै हुनुहुन्छ भने पनि धेरै ठाउँमा त लिप्न मिल्ने छ, हाम्रै पनि लिप्न मिल्ने हामीले बनाएका छौँ। त्यो भएको हुनाले हजुरहरूले पनि लिप्न मिल्ने तरिकाले तुलसाको मठ बनाउनु भएको छ भनेदेखि त्यो अत्यन्तै राम्रो। र सकेसम्म हरेक एकादशीको दिनमा अरू कहिले नसक्नु भए पनि नभएदेखि त दैनिक रूपमा बिहान उठ्ने बित्तिकै तुलसाको मठमा लिपेर त्यो तुलसाको मठलाई पोतेर त्यो अनुसारका शुद्ध बनाएर हजुरहरूले तुलसामा पूजा गर्नुभयो भने त्यो अत्यन्तै राम्रो मानिन्छ। त्यो सम्भव भएन भने पनि अब कमसेकम काठमाडौँमा हुनुहुन्छ, मार्बलको छ, जुनसुकै जेसुकैको छ, नभएदेखि गमलामा भए पनि घरमा राख्नु भएको छ भने त्यो पनि ठिकै छ। अब हजुरहरूले त्यहाँनिर प्रयोग हुने माटो सबैभन्दा पहिलो भनेको पहिलो शुद्धता माटोबाट भूमि शोधनम भनेर सबैभन्दा पहिला भूमिलाई शोधन गर्नुपर्दछ, भूमि पवित्र हुनुपर्दछ। त्यो पवित्र भूमिमा हामीले तुलसाको बीजलाई रोपण गर्नुपर्दछ, बिउलाई छर्नुपर्दछ। त्यो भएको हुनाले सबैभन्दा पहिला चाहिँ त्यो माटो कस्तो होस्, त्यो माटो एकदमै शुद्ध होस्, गाईको गोबर मिसाएर, किनभने त्यो मलको लागि हामीले गाईको गोबरहरू मिसाएर त्यो माटोहरूलाई सकेसम्म त हामीले यो भिडियो अगाडि नै प्रस्तुत गर्नेछौँ। त्यो भएको हुनाले हजुरहरूले एक दुई दिन अगाडिदेखि नै त्यो गाईको गोबर माटो मिसाएर त्यो अनुसारको मल हुने तरिकाले हजुरहरूले त्यसलाई अलिकति सुकाएर अनि फेरि त्यसलाई भिजाएर हजुरहरूले त्यो भाँडोमा राखेर त्यसलाई भिजाउनु भयो भने त्यो एकदमै तागतवाला यानि कि मलिलो माटो भन्न जान्छ। त्यो भएको हुनाले अब त्यो माटोमा सामान्य माथिबाट हामीले तुलसीको जहाँनिर हामीले बीज रोपण गर्छौँ त्यो बीज रोपण गर्ने ठाउँमा चाहिँ सामान्य हल्का, धेरै बालुवा हाल्यो भनेदेखि पनि त्यो नराम्रो हुन्छ, हल्का मात्रै थोरै बालुवाहरू सामान्य हालेर त्यो माटो माथि हामीले अनि त्यहाँबाट तुलसीका बीजहरूलाई रोपण गऱ्यौँ भनेदेखि चाहिँ त्यो एकदमै राम्रो हुन्छ र एकै दुई चार दिनमा नै त्यो एकदमै हलक्क बढेर आउने, त्यहाँबाट विशेष प्रकारका तुलसीहरू उम्रने भएको हुनाले हजुरहरूले यसरी तुलसी सामान्य छर्ने, तुलसी छर्दाखेरि हजुरहरूले ओम नमो भगवते वासुदेवाय, यो भगवान नारायणको द्वादशाक्षर नाम मन्त्र रहेको छ। हजुरहरू सबैले यो ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै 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 तुलसीको बिउहरूलाई छर्नु पर्दछ र त्योभन्दा माथि सामान्य हल्का माटोले छोपिदिने। अब धेरै माटो भयो भने फेरि त्यो नउम्रिन पनि सक्ने भएको हुनाले त्यो कुरालाई चाहिँ हजुरहरूले विचार गर्नुपर्दछ। अब बाहिर छ कुनै पनि चराचुरुङ्गीहरू आउँछ भनेदेखि कमसेकम अब दिउँसोको समयमा चाहिँ त्यो तुलसाको मठलाई हल्का केही द्वारा त्यहाँ छोपिदिनु भयो भने त्यो अत्यन्तै राम्रो हुन्छ। र सामान्य सूर्यको किरणहरू पनि पर्न दिने, सामान्य दिनकै पानी हाल्ने, बिहान उठ्ने बित्तिकै हामीले तामाको भाँडामा पानी राखेर त्यो तामाको भाँडाको पानी लगेर तुलसाको मठमा धेरै पनि होइन, किनभने सामान्य हामीले धेरै हाल्यौँ भने पनि त्यो बढी हिलो भयो भने पनि त्यहाँनिर बीजहरू नउम्रिन सक्ने या चाहिँ केही समस्याहरू हुन सक्ने, कुहिन सक्ने भएको हुनाले सामान्य थोरै थोरै ठिक्क मिलाएर हजुरहरूले पानी हालेर त्यसरी तुलसाको बीजलाई रोपण गर्नुहोला। अब बीज रोपण गर्दाखेरि तुलसीको बिउ, तुलसीको दल राख्दाखेरि हजुरहरूले कमसेकम पनि 108 पटक सकेसम्म, अब त्यो सम्भव भएन भने कमसेकम पनि 54 पटक चाहिँ सबैजनाले अनिवार्य रूपमा यो भगवानको द्वादशाक्षर नाम मन्त्र रहेको छ, ओम नमो भगवते वासुदेवाय, यो भगवानको द्वादशाक्षर मन्त्र हो। यो मन्त्र चाहिँ हजुरहरू सबैले जप्नुहोला। तुलसीबाट यति धेरै एनर्जी आउँछ, यति धेरै ऊर्जाहरू हामीलाई आउने भएको हुनाले हामीले बारम्बार भिडियोहरूका मार्फतबाट यहाँहरूलाई बुझाउने प्रयास र प्रयत्न अनवरत रूपमा गर्दै आएका छौँ, ताकि 2083 साल यहाँहरू सबैले तुलसा घर घरमा रोप्नुहोला, सबैको घरमा तुलसी होस्, सबैले तुलसाको उपासना गर्नुहोला, सबैले तुलसाको दर्शन गर्नुहोला, सबैले तुलसालाई स्मरण गर्नुहोला। यो हजुरहरू सबैले गर्नुहोला। यही हामीले विशेष जानकारी दिँदै आइरहेका छौँ। हजुरहरू सबैले जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यसरी बिउ राख्न सक्नुहुनेछ। र निर्जला एकादशी, अब सामान्यतया यो एकादशीको व्रत उपासना आराधना गर्दाखेरि सकेसम्म निर्जला भनेको जल पनि पान नगरिकन हजुरहरू बस्न सक्नुभयो भने त्यो अत्यन्तै राम्रो। अब त्यो सम्भव भएन, जल चाहिँ पान गर्नु पर्यो भने पनि कमसेकम फलाहारहरू खाएर शुद्ध भएर शुद्ध सात्विक चिजहरू खाएर हजुरहरू बस्नुहोला, उपासना गर्नुहोला, आराधना गर्नुहोला। त्यसरी अगाडि बढ्नुभयो भने यहाँहरूका लागि त्यो पनि एकदमै राम्रो हुनेछ। किनभने हामीले जति शुद्ध चिजहरू खान्छौँ त्यति नै हाम्रो लागि नै एकदमै फाइदाजनक रहने भएको हुनाले चाहिँ हामीले सकेसम्म एकादशीको दिनमा, निर्जला एकादशीको दिनमा हजुरहरू सबैजना सकेसम्म निराहार बस्नुहोला। त्यो सकिएन भने कमसेकम शुद्ध फलफुलहरू खाएर बस्न सक्नुहुनेछ, गाईको दुधहरू खाएर बस्न सक्नुहुनेछ। त्यो पनि सम्भव भएन भने कमसेकम शुद्ध सात्विक चिजहरू खानुहोला। लसुन, प्याज, माछा मासु, अन्न अन्तर्गत चामलहरू यी सबै कुराहरूलाई निषेध गरिएको हुनाले तपाईँहरूले यी कुराहरू कुनै पनि नखानुहोला। अब सामान्यतया धेरैको जिज्ञासाहरू यो पनि रहेको छ, सामान्य हजुरहरू मासिक धर्म हुनुभयो भनेदेखि चाहिँ के गर्ने त भन्दाखेरि सामान्यतया हजुरको श्रीमानले राखिदिन सक्नुहुनेछ, हजुरका छोराले राख्न सक्नुहुनेछ। शुद्ध भएर पवित्र भएर मैले जसरी नियमहरू बताएको छु त्यो अनुसार शुद्ध भएर स्नानादि गरेर आफ्नो नित्य कर्महरू गरेर गायत्रीहरू जप्ने हुनुहुन्छ भने गायत्रीहरू जपेर, इष्टको पूजा गर्दै हुनुहुन्छ भने इष्टको पूजा गरेर आराधना गरेर हजुरले त्यसरी विधिसङ्गत तरिकाले तुलसीको दल राख्न सक्नुहुनेछ। अब सामान्यतया हजुरहरू 5 दिन पुग्नु भएको छ भने पाँचौँ दिनको दिनमा स्नान गरिसके पश्चात माता दिदीबहिनीहरूले राख्न मिल्छ। अझ 7 दिन पुगिसक्नु भएको छ भने त त्यो अत्यन्तै राम्रो। त्यो भएन भने पनि पाँचौँ दिनको दिनमा स्नानादि गरिसके पश्चात हजुरहरूले तुलसीको दलहरू राख्न सक्नुहुनेछ। र सामान्यतया तपाईँहरू विदेशमा हुनुहुन्छ भनेदेखि हजुरहरूले गमलामै भए पनि राख्न सक्नुहुनेछ। स्वदेशमै हुनुहुन्छ, घरमा हुनुहुन्छ, तर आफ्नो घर छैन, अर्काको घरमा बस्नुभएको छ, तर मन चाहिँ अत्यन्तै छ, मन चाहिँ तुलसा रोपौँ भन्ने मन चाहिँ छ, तर रोप्नको लागि जमिन छैन, रोप्नको लागि स्थान छैन भने पनि हजुरहरूले कमसेकम गमलामै भए पनि रोपेर उपासना आराधना पूजा गर्न सक्नुहुनेछ। राख्दाखेरि चाहिँ शुद्ध भूमिमा शुद्ध ठाउँमा हजुरहरूले राख्नुभयो भने त्यो अत्यन्तै राम्रो, किनभने अशुद्ध ठाउँ भयो, त्यहाँको अशुद्ध प्रभावहरू पर्यो भनेदेखि त्यसबाट पनि केही नेगेटिभहरू हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यो भएको हुनाले सकेसम्म शुद्ध भूमिमा हजुरले राख्नुहोला। अब अर्को कुरा सामान्यतया धेरैको यो जिज्ञासा पनि रहेको छ, हामीले तुलसाको दल राख्नका लागि सामान्य यो एकादशीमा सकेनौँ, यो एकादशीमा आशौचमा हुनुहुन्छ या कुनै पनि प्रकारले गर्दाखेरि चाहिँ दल राख्न मिलेन या दल राख्न सकिएन भनेदेखि चाहिँ अब यो एक वर्षसम्म तुलसा नै नरोप्ने या चाहिँ तुलसा नै उ गर्न नहुने हो कि अरू दिन राख्नुहुन्छ कि भन्ने प्रश्नहरू धेरैको रहेको छ। त्यो भएको हुनाले यो प्रश्नको उत्तर रहेको छ, सामान्यतया हामीले यदि यो निर्जला एकादशीको दिनमा दल राख्न सकेनौँ, हाम्रो तुलसाको दल पनि राखेका थियौँ तर त्यो तुलसा उम्रिएनन्, एउटा पनि उम्रेनन् भनेदेखि के गर्ने त भन्दाखेरि अब यस पश्चातका एकादशीहरूमा पुनः मैले हजुरहरूलाई जानकारी दिने नै छु। हजुरहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैजना सब्सक्राइब गरेर जोडिनुहोला र ती एकादशीहरूमा हामीले फेरि अर्काको तुलसीको मठबाट पनि हजुरहरूले ल्याएर आफ्नो तुलसीको मठमा त्यही अनुसार मैले भन्छु एकादशीकै दिनमा सकेसम्म हजुरहरूले तुलसी सार्ने फेरि एकादशी आउँछ चतुर्मासको शुभारम्भदेखि, हजुरहरूले फेरि त्यो दिनमा चाहिँ एकादशीको दिनमा हजुरहरूले त्यसै गरेर तुलसाको मठबाट ल्याएर, मैले त्यो पनि विधि हजुरहरूलाई बताउने छु, त्यसरी ल्याएर पनि हजुरहरूले फेरि सारेर तुलसाको उपासना आराधना गर्न सक्नुहुनेछ वर्ष दिनभरि। त्यो भएको हुनाले हजुरहरू सबैजना आत्तिहाल्नुपर्ने हुँदैन। अब त्यो पनि सम्भव भएन भनेदेखि चाहिँ अन्य अन्य एकादशीहरूमा पनि हजुरहरूले, मैले हजुरहरूलाई जानकारी दिँदै नै जानेछु, ती एकादशीहरूमा पनि हजुरहरूले पुनः अर्को मठहरूबाट अरू दुई चारवटा ठाउँमा उम्रेका तुलसीहरू बाहिरभन्दा पनि तुलसीको मठमै उम्रेको तुलसीलाई विशेष मानिएको छ। सकेसम्म बाहिरतिर भुइँतिर उम्रेको तुलसीभन्दा पनि तुलसीको मठ बनाएर हामीले जुन तरिकाले मठ भनेर राखेका छौँ, मठ बनाएका छौँ, त्यो भित्रै उम्रेका तुलसीहरूको विशेष महत्त्व भएको हुनाले अब सामान्यतया तुलसीमा भेद छैन, तैपनि त्यो भित्रै भएको तुलसीको विशेष महत्त्व हुने भएको हुनाले भित्रैका तुलसीहरू ल्याएर हजुरहरूले घरमा सार्न सक्नुहुनेछ र त्यसरी उपासना आराधना गर्न सक्नुहुनेछ। अब यो एकादशी निर्जला एकादशीको दिनमा हामीले के के गर्ने भन्दाखेरि दियो कलश गणेश पूजा गरेर तुलसीको दल राख्ने, यो कुरा मैले हजुरहरूलाई जानकारी दिएँ। तुलसीको दल राख्ने समय रहेको छ बिहानको समय। सकेसम्म हजुरहरूले बिहान ब्रह्म मुहुर्तको समयमा बिहानको 5:11 पश्चात हजुरहरूले राम्रो समयमा बिहानको समयमा दल राख्न सक्नुभयो भने अत्यन्तै राम्रो, स्नान आदि गरेर। अब बिहानको समयमा सक्नु भएन भने पनि यो एकादशीको दिनका लागि कुनै पनि समयको त्यति धेरै ठुलो प्रभाव हुँदैन। त्यो भएको हुनाले ठ्याक्कै यति नै समयमा राख्नुपर्छ भन्ने चाहिँ हुँदैन। तर हजुरहरूले शुद्ध भएर सात्विक भएर कमसेकम 108 पटक भगवानको यो द्वादशाक्षर नाम जपेर हजुरहरूले तुलसीको मठमा तुलसीको दल बीज राख्नुहोला। अब सामान्यतया तुलसीको दल त राख्नुभयो, यति पनि भइसकेपछि अब दियो कलश गणेशको पूजा नि गर्नुभएको छ, धुपबत्ती सबै थोक गर्नुहोला, नैवेद्यहरू चढाउनुहोला र मध्याह्नकालमा पनि सकेसम्म आरतीहरू गर्न सक्नुहुनेछ र सायंकालमा पनि त्यसै गरी आरती गरेर तुलसीको मठमा पूजा गर्न सक्नुहुनेछ। अब यति गरिसके पश्चात तुलसीको यो निर्जला एकादशीको विशेष नियम रहन्छ। हामीले निर्जला एकादशीको दिनमा सकेसम्म रातभरि जागराम बस्नुपर्दछ। हजुरहरू सक्नुहुन्छ भने रातभरि जागराम बस्ने, भगवानको नाम स्मरण गर्ने, नाम कीर्तन गाउने, भगवानको भजनहरू गाउने, यसरी रातभरि जागरण बसेर कथाहरू श्रवण गरेर भगवानका लीलाहरू, भगवानका कथाहरू श्रवण गरेर अनि भोलिपल्टको समयमा चाहिँ हजुरहरूले भोलिपल्ट बिहानको समयमा ब्राह्मण भोजन आदि गराएर चाहिँ यो एकादशीको नियमलाई परिपूर्ण गर्ने र भोजन आदि प्रसादी आदि ग्रहण गर्ने यस्तो नियम रहेको छ। अब यो सबै नियमहरू पालना गर्न सक्नुहुन्न भने तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो जस्तो जुन जुन नियमहरू मैले बताए अनुसारका नियमहरूमध्ये तपाईँहरूले जुन जुन नियमहरू पालना गर्न सक्नुहुन्छ, जसरी उपासना आराधना गर्न सक्नुहुन्छ, त्यसै गरी उपासना आराधना पूजा गरेर अगाडि बढ्न सक्नुहुन्छ। भने अब कुरा गरौँ सामान्यतया यो एकादशीको, निर्जला एकादशीको कथा के रहेको छ। मैले संक्षिप्त कथा पनि हजुरहरूलाई बताउँछु। सामान्यतया एकादशीको कथा हस्तिनापुर नाम गरेको राज्य, जुन राज्यमा महाराज युधिष्ठिरलाई भगवान कृष्णजीले बताउनु भएको कथा प्रसङ्गबाट यो एकादशीका कथाहरू वर्णन भएको पाइन्छ। भगवान कृष्णजीले महाराज युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ। सामान्यतया यो एकादशीको कथा बताउने क्रममा यही एकादशी जब वेदव्यासजीले यो एकादशीको महत्त्व गाउनुहुन्छ, वेदव्यासजीले जब यो एकादशीको विशेषता महत्त्वका बारेमा वर्णन गर्नुहुन्छ, त्यसपछि द्रौपदी, कुन्ती महारानीदेखि लिएर सबैले, नकुल, सहदेव, अर्जुन, युधिष्ठिर आदि सबैले यो एकादशीको व्रत गर्नुहुन्छ। हरेक एकादशीको उपासना आराधना पूजा गर्दै जानुहुन्छ। तर भीमले चाहिँ गर्न सक्नुहुन्न, किनभने ठुलो पेट छ, खानुपर्छ ज्यादा, अनि एकादशीको दिनमा भोकै बस्न गाह्रो हुने, त्यो भएको हुनाले एकादशीको दिन व्रत गर्न सक्नुहुन्न। त्यो भएको हुनाले चाहिँ अत्यन्तै चिन्तित हुनुहुन्छ, किनभने मेरा दाजुभाइ सबैले गरेका छन्, म एउटाले गर्न सकेको छैन, किनभने एकदमै गाह्रो हुन्छ, नखाइकन बस्न सक्दिनँ, अब के गर्ने भनेर चाहिँ अत्यन्तै चिन्तित हुनुहुन्छ। र उपाय बताउने क्रममा चाहिँ अरू एकादशीहरू गर्न नसके पनि कमसेकम यो निर्जला नाम गरेको एकादशीको चाहिँ उपासना गर, यो एकादशीको दिनमा चाहिँ निराहार भएर व्रत गर। तिमीले सम्पूर्ण एकादशीका जति पनि एकादशीहरू छन्, भए जतिका सम्पूर्ण एकादशीहरूको नियमहरू पालना गरेको, सम्पूर्ण एकादशीहरूको व्रत गरेको, सम्पूर्ण एकादशीको बेलामा उपासना गरेको फल चाहिँ तिमीले प्राप्त गर्छौ भनेर आशीर्वाद दिएको हुनाले चाहिँ त्यसै गरी निर्जला एकादशीको निराहार व्रत गर्नुभएको र परम तत्त्व प्राप्त गर्नुभएको, भगवानको साक्षात्कार प्राप्त गर्नुभएको यावत कथाहरू वर्णन गरिएको छ। र हामीले यसको फलश्रुतिमा धेरै विस्तारमा वर्णन गरिएको छ। हामीले यदि एकादशीको दिनमा शुद्ध भयौँ भने कुनै पनि एकादशी, शुक्ल पक्ष र कृष्ण पक्ष एकादशीको भेद छैन भनेर एकादशी महारानीको विशेष महत्त्व गाउँदै वर्णन गर्नुभएको छ। शुक्ल पक्षको जति महत्त्व छ, कृष्ण पक्षको पनि त्यति नै महत्त्व छ, हरेक एकादशीको त्यति नै महत्त्व छ। त्यसमध्ये पनि निर्जला एकादशी, हरिशयन एकादशी, हरि परिवर्तन एकादशी र हरिबोधिनी आदि एकादशीहरू विशेष विशेष एकादशीहरूलाई विशेष तरिकाले वर्णन गरिएको शास्त्रमा पाइन्छ। त्यो भएको हुनाले यो एकादशीको विशेषता महत्त्व अन्य एकादशीहरूभन्दा अझ धेरै र अझ विशेष रहेको हुनाले चाहिँ हामीले यो एकादशीको सकेसम्म यहाँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, हामीलाई मयूर टेलिभिजनबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ र हरेक दिन हामीले विभिन्न प्रकारका जानकारी हजुरहरूलाई दिँदै नै आइरहेका छौँ। आजको बसाइमा हामीले यो तुलसीसँग सम्बन्धित केही केही कुराहरू जोड्ने प्रयास गरेका छौँ। अब सकेसम्म त हामीले धेरै हजुरहरूको जिज्ञासा र हजुरहरूको प्रश्नलाई जोड्ने प्रयास गरेको नै हो, तर पनि केही केही प्रश्नहरू छुटेका छन् भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ, हामीसँग प्रत्यक्ष कुराकानी गर्न पनि सक्नुहुनेछ, नम्बरहरूमा सम्पर्क गरेर हजुरहरूले कुराकानी गर्न सक्नुहुनेछ। जहाँबाट हेर्दै हुनुहुन्छ कमसेकम 2083 सालमा हाम्रो एउटा अभियान पनि रहेको छ, हरेकको घरमा तुलसी हुनुहोस्। किनभने मैले भिडियो मार्फत हजुरहरूलाई जानकारी दिइसकेको छु तुलसीको महत्त्व के छ। हामीले साइन्टिफिकदेखि लिएर आध्यात्मिकदेखि लिएर जुनसुकै क्षेत्रबाट हेर्ने हो भने पनि लाखौँ हजारौँ तुलसीका फाइदाहरू, तुलसीका विशेषताहरू रहेको रहने र त्यसका विशेषताहरूले गर्दाखेरि हाम्रा दैनिक जीवनलाई एकदमै प्रभाव पार्ने, दैनिक जीवनलाई एकदमै सकारात्मक बनाउने, ऊर्जावान बनाउने भएको हुनाले हाम्रै लागि यो विशेष हामीले घरमा तुलसी रोप्यौँ भने हाम्रै लागि हो, यो अर्काका लागि रोपिदिएको भन्दा पनि हामी आफ्नो लागि गर्दैछौँ भन्ने भावनाको साथमा हजुरहरूले यो कुराहरूलाई बुझेर घरमा हरेकले तुलसी रोप्नुहोला। सबैको घर घरमा तुलसी हुनुहोस्, तुलसीको उपासना आराधना सबैले गर्नुहोला। अब केही पनि गर्न मन लागेन, पूजा पनि गर्न मन लाग्दैन भने पनि कमसेकम तुलसीको मठ रोप्नुभयो भने त्यहाँबाट प्राप्त हुने अक्सिजन, अनेक प्रकारका त्यहाँबाट प्राप्त हुने अत्यन्तै सुगन्धहरूले हजुरको घर परिवारमा, छेउछाउको वातावरणमा एकदमै पोजिटिभ इनर्जीहरू प्राप्त गराउँछ। पृथ्वीमा जहाँ तुलसी हुन्छ त्यो तुलसी भएको नजिकको वातावरणमा हजारौँ हजार वृक्षहरूले दिन नसकेका अक्सिजनहरू पनि एउटै तुलसी महारानीले दिन सक्ने भनेर आजको विज्ञानले वर्णन गरिरहेको छ, आज प्रमाणित गरिरहेका छन्। त्यो भएको हुनाले हजुरहरूले सबैले तुलसी रोप्नुहोला, यो भिडियो पनि सबैबीच पुर्याउनुहोला, किनभने 2083 सालमा हरेकले तुलसी रोप्नुहोस्, हाम्रो यही कामना, हाम्रो यही अभियान रहेको छ। यहाँहरू जहाँ जहाँबाट, देशबाट, विदेशबाट, जुन जुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ, हामी यो पशुपतिनाथको चरणबाट यो भिडियो हजुरहरूका लागि बनाइरहेका छौँ। यहाँहरू जुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ एकचोटि हर हर महादेव सबैले लेख्नुहोला। भगवान पशुपतिनाथलाई स्मरण गर्दै, तुलसी महारानीलाई स्मरण गर्दै यो भिडियो सक्दो सेयर गर्नुहोला। तपाईले एक सेयर गर्नुभयो भने, दुई चारजनाले हेर्नुभयो भने त्यसको पुण्य पनि तपाईहरूलाई मिल्ने भएको हुनाले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सबै बीच पुर्याउनुहोला, आफ्नो आफ्नो वालपेपरहरूमा हजुरहरूले सेयर गर्नुहोला यो भिडियो, किनभने धेरै नै इन्फर्मेसन र हजुरहरूका लागि जानकारीमूलक भिडियो रहनेछन् र हामीले जानकारी दिएका छौँ। त्यो भएको हुनाले हजुरले त यो भिडियो मार्फत धेरै कुराहरू जान्न सक्नुभयो। यसै गरेर अरूलाई पनि जानकारी दिनका लागि हजुरहरूले सेयर अवश्य पनि एकदमै कम्प्रोमाइज नगरिकन हजुरहरूले सेयर गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै भोलि पुनः नयाँ प्रकारका कुनै विशेष प्रकारको जानकारीहरू लिएर उपस्थित हुने नै छु। पहिलोपटक हुनुहुन्छ भने लाइक कमेन्ट गर्दै गर्दै हजुरहरू सब्सक्राइब गरेर फलो गरेर हामीसँग जोडिनुहोला भन्दै बिदा माग्दछु। म प्रस्तुता जीवन न्यौपाने हजुरहरू सबैसँग बिदा हुन्छु। हजुरहरूले कुनै जिज्ञासाहरू छ, हजुरहरूको कुनै पनि जिज्ञासाहरू बाँकी छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। जय होस्, शुभमस्तु। तुलसीत्वं जगन्माता, तुलसीत्वं जगत्पिता, तुलसीत्वं जगद्धात्री, तुलस्यै ते नमो नमः।